को आएको? के छ खबर?
एकदम।
पुरै हालेछ दौरा। खोइ म्याम?
उयसमा छ, माथि नानाको छ।
ए,
भर्खर आएको।
अघि आएको कि गाडीमा आयो हो? आएर एकछिन बसेँ नि त।
ला हो।
What is this? Pico.
Pico. यस्तो ला।
डन्ठा खाना, म चिया खान्छु। कहिले हालेको बाँसको दाउरा?
हिजो।
म्याम ठ्यापुल है।
त्यहाँ पुलो कहाँ हराएको तँ चाहिँ?
तिग्लावन मुला छे
हराएर हामीलाई पो सुर्ता। म त भोट हाल्नु आउँछु भनेर आएन।
हो र। ए हेर म्याम, यहाँ हेर, यी कसलाई हाल्यो होला? कसलाई हाल्यो होला म्याम?
भोट हाल्नु को त नि अब
भन्नु हुँदैन नि त्यो त। तपाईँले हाल्यो?
भोट हाल्यो, के अरे भोट हाल्नु आउँछु भन्दै थियो, आएन पनि, आएन पनि।
खै औँला देखाउँ त। खै खै यो त
म त छिमेकीलाई त मारे, म त मारे भने।
मलाई पो मार्नु अरे, कसले मार्छ मलाई चाहिँ? मामहरूको मन, बुढाबुढीको मन के अरे म्याम? ढुङ्गा बुढा माथि।
छोराछोरीको मन उयो ढुङ्गा मुढामाथि, आमा बाउको मन छोराछोरीमाथि जान्दैन।
कोपीको दाम मिलायो?
म त लु साँच्ची नै मिलायो।
कोपीको दाम मिलायो? पुरा धनी भइहाल्यो नि म्याम।
धनी भए
थाप्यो पैसा पनि?
थापे।
आइस कति थाप्यो?
आज त छैन मासु।
हेलो, गुड इभिनिङ सबैजनालाई। मैले हाम्रो म्याम भेटेँ। म्याम के अरे म्याम मासु?
मासु हुँदा आइनस्, अन्त हिजो पनि आउँछ होला भनेर पकायो, आएन। अन्त आज छैन नि अन्त मासु।
Now she became rich ma'am, हाम्रो म्याम धनी हो गई। कोपी कसरी गोटा दियो? कोपी
35
दिन्छ त 35 35 रै।
दियो त। 27 दिन्छु भन्दै थियो कि।
अँ
अन्त होस् हौ नानी, म बुढी मान्छेले स्याहारेको, आगुम त सक्छु कि सक्दिनँ पनि होला, कोपी पनि राम्रो थियो भने दियो।
त्यत्रो है, त्यत्रो घिउको डल्लो
र हुन्छ मामको वचन काट्दिनँ भन्यो।
35 दियो। राम्रो हो नि त्यो है। अब अर्को पालि पनि उहाँलाई दिनु मन लाग्छ नि त, त्यस्तो हो भने चाहिँ है। ठिकै छ। कहाँ गइकन आएको हल्स मिठा जस्तो चस्मा लाएर अहिले? कहाँ गएर आएको हल्स मिठा चस्मा?
तल निगर ल्याएर आएको।
5000 थाप्यो म्यामले है। आम्मा, तर अब के सकि त हाल्छ है,
थाप्यो त। अब आँसु भएकोमा जानुपर्छ।
उयो त सकि त हाल्छ है।
सकिहाल्छ नि। अन्त आज 500 निकालेर लिइहालेँ समाजको।
के के पर्छ पर्छ है।
हाम्रो गाउँमा त खापै खाप हुन्छ।
दिएँ मैले पनि। भोट हाल्न आएँ नि म हिजो।
आयो भन्यो, तेरो आप्पा पनि आएको थियो अरे।
भेटेँ त मैले आप्पालाई, आप्पा भेटेँ मैले माथि गोरारी भेटेको थिएँ।
हँ भेटिस्?
आमा पनि आएको थिएछ, आमा चाहिँ बसमा गएछ।
आमा पनि आयो यतै?
आमा त उतै छ नि, उताकोमै छ नि त आमाको भोट त, त्यो भएर।
ए आप्पाको चाहिँ यतै रहेछ है।
पहेँलो झोला र फिल्टर लगाइकन आएको थियो बुढो है।
अन्त नानीहरू
बहिनीहरू तलै छन् सिलगढीमै?
उनीहरूको पनि तलै
बहिनीले पढिसक्यो है?
छैन, यताकै छ बहिनीहरूको।
यताकै छ भोट?
हजुर
बहिनीले पढिसक्यो?
बहिनीले पढिसक्यो नि हौ उनीहरूले। मभन्दा एक उयो ब्याच सिनियर थियो। कोपी छिटो रोप्नु पर्ने रहेछ म्याम है, दाम पुरा पाउँदो रहेछ।
तँ प्याक्टिङ भएको बहिनी भन्दा
मभन्दा एक ब्याच सिनियर नि, मैले ग्रेजुएट गर्दा गर्दा त बहिनीले गरिसकेको थियो होला
ठुलोले कि सानोले?
ठुलोले। अब झन् म टाढो गइदिन्छु म्याम, हराइदिन्छु म बिलाइदिन्छु।
जा हरा उयो जस्तो महेन्द्र हराएर खोजी हिँड्दैछ त बिचरालाई।
ए माथिको पाएको छैन है।
गयो होला बरा।
के बिन लगाएको अप्प त्यो उयो?
के दोरी?
अँ सुङदिक दोरी।
अन्त फ्याँक्नुहुन्छ?
उमेर लामो बनाएको होला है म्यामहरूले त। अझ कतिजना घ्यावा खाने है आगो?
फ्याँक्यो भने फ्याँक्नु हुँदैन त, फ्याँक्यो भने त डढाउनु पर्छ।
अझ कतिजना घ्यावा खाने तपाईँ हाम्रो कान्छी म्यामहरूले? हौ आगो, बिहा त भयो भयो, अझ कतिजना घ्यावा खाने?
अब खानुपर्छ नि, जो जो मर्छ त्यसको खानुपर्छ।
लामो बास। हामीले बिहा गरिन्जेल हामीले त खोइ म्याम,
अब मिलाको बाउ हामीभन्दा 5 वर्ष सानो, उसको खाइहाल्यौँ, बाँच्छु।
हाम्रो बिहासम्म बाँच्छ, हाम्रो बिहासम्म बाँच्छ। उयो मोबाइल ओ आगो, मोबाइलहरू भए त मेसेज आउँथ्यो होला नि म्यामहरूलाई पनि है, यो data has been 90% use भनेर।
म मर्दाखेरि पैसा पनि आउँछ होला, मर्ची लेखेर लानु माम मऱ्यो भनेर।
अँ पैसा तपाईँलाई उयसबाट दिइहाल्छ नि, माथि हेलिकप्टरबाट उसलाई माथि मोदीलाई भनिदिन्छु बाजेलाई हो, हेलिकप्टरबाट सर्दिन्छ त अन्त, अमित शाहले पनि सर्दिन्छ। ए तर उनीहरू यता आउने बेलामा हेलिकप्टर त उयो हुँदो रहेछ, ब्रेक फेल हुँदो रहेछ, माथि माथि फर्किएर जाँदो रहेछ, अन्त कहाँ आउँछ। ठिकै छ म्यामले म कतै गयो भने सुर्ता गर्नुहुन्छ मलाई।
एक सालमै 5जना, पोहोर एक सालमै 5जना।
फटाफट खसेको है।
पोहोर पनि क्या त अन्त।
साँच्ची नै एक सालमा घट्यो
अँ 5जना मऱ्यो।
योपालि पनि 5जनै भयो त।
मिलाएको बाउ।
अँ हाम्रो गाउँमा चाहिँ कसरी खसेको भन्नु त?
रुप्सी दुईजना, जित पाण्डे तिनजना,
अन्त जिते भयो, हाम्रो रतनै भयो, रिठुई भयो हो। अन्त उयो समलाई भयो, पऱ्यो त 5जना होइन एक सालमा।
रुप्सी चार,
उनीहरू चाहिँ त्यो उयो के अरे फेसबुकमा ट्याग गरेको हुन्छ नि आगो, UN5 others भनेर ट्याग गरेको हुन्छ नि, त्यसरी खसेको। ल्या गयो म्याम बत्ती। What is this happen?
पोहोर पनि 5जनै, गोपाल, गोपालको आमा, पिङ्की, पाण्डु, प्रसाद एकै सालमा।
पाण्डु प्रसाद।
मान्छेको आफ्नो आफ्नो दिन। हाम्रो गाउँमा त भट्टङटङ पर्छ नि है, फेसबुकमा ट्याग गरेको जस्तो हो त। अँध्यारो भयो त म्याम, यो त धुन्धुला पो भयो त। उहिलेको टिभी जस्तो पो देखेँ तपाईँलाई त।
कम्ती त योपालि त छिट्टो तुरेको थियो।
कसैको त मर्दा फोटो पनि पाउँदैन रहेछ, म्यामको त लच्छेप्रै बनाइदिएको छु फोटो है। ए छानी छानी मर्दैन म्यामहरू, हाम्रो बिहार खाएर मात्रै मर्छ।
अब लिएन भइहाल्छ त।
के अरे आगो? के अरे म्याम?
आज पनि तँ आउँदा मात्रै बत्ती पनि जाँदो रहेछ।
अस्ति त बत्ती लिएर आएको थिएँ त म अन्त,
हिजो थियो, आज त दिउँसोबाटै थिएन, अघि आएको थियो, खोइ गइ त गइ।
मैले हावा लिएर आएँ नि त हावा। पहिला पहिला म्याम धिप्री बाल्दै ठिकै हुन्थ्यो, अहिले है
अहिले अब उयो सक्दैन, उहिले त धिप्रीमै छोराछोरी हुर्काइ बढाइ गऱ्यौँ, अहिले त छैन, सक्दिनँ है।
ठिकै हुन्थ्यो, सक्दैन। अहिले त धिप्री बाल्नु त मट्टीतेल पाउँदैन है,
लाइट बाल्ने बानी भयो, कहाँ हुन्छ।
अहिले त मट्टीतेल त पाउँदैन है।
मट्टीतेल 100 रुपियाँ एक लिटरको। र पनि म सुन्तला जाँदा ल्याउनु भने चाहिँ बिर्सिहाल्छु है।
यो मट्टीतेल कुनै के के महँगो भयो भने चाहिँ मान्छेले पुरा गुनासो गर्छ कि रक्सी महँगो भयो भने गर्छ नि त फेरि है, खान्छ त अन्त, खाँदैन
खान्छ त, खान्छ, गरम हुन्छ भित्र।
म्याम। यो त अन्त बत्ती गइसकेर पो झन् दामी फिल्मको कथा जस्तो देख्यो त हौ यो दृश्य त, नाटक जस्तो देखिरहेछ म्याम। अँ भोलि चाहिँ मऱ्यो भने नतर्सनु नि ल, यो भिडियोहरू भक्कु छ मेरोमा तपाईँको।
कहाँ तर्साउँछ हौ? तर्स्यो भने त खेच्छ त सोडा ढुङ्गा लाएर खेच्छ खेच्छ नि।
बोजूहरूले कहाँ तर्साउँछ है, हाम्रो म्यामले पनि तर्साएन, कहाँ तर्साउँछ है, हावा हो है।
हाम्रो मेमेले तर्साएर अन्त कहाँ तर्साउँछ हौ बिचरा।
भरे यो मोबाइल यो गोप्रोहरू आफै उड्यो भने है।
तर भए पनि कसैले त तर्साउँछ नि हौ।
के बसाएको म्याम त्यो भात कसलाई त्यो क्युटेस चाहिँ?
के रेजिनाले हिजो
ए अब भोलि त झन् म जान्छु म्याम, टाढो जान्छु, तर फोन गर्छु नि ल।
जा
यो भोटको रिजल्ट अब कहिले 4 तारिक है, 4 तारिक होइन भोटको रिजल्ट?
के अरे हामी दिपु,
कसको गाडीमा गयो बिहानै भोट हाल्नु? यो बिहानै गयो, पुरा थियो।
दिपुहरूको आमा र बाउ, गोपालनी बुहारी, राहुलको आमा, रेशमीको बाउ र आमा, म, उपरको आङी
हाम्रो म्यामको कोपी, म्यामको अर्ग्यानिक कोपी, म्यामले चाहिँ डल्लै याद गर्दो रहेछ।
हो,
आम्मामा।
उपरको आङी, गाडीभरि ड्याममै नि अब।
भोट त हाल्यो तर कसलाई हाल्यो के हाल्यो भन्दिनँ म, भन्दिनँ भन्दिनँ,
हाल्यो मान्छेले,
नबोली आयो नि है।
हाल्यो मान्छेले,
हाल्यो नि तर केमा हालिहाल्यो कसलाई थाहा छ, भन्नु हुँदैन नि म्याम यो त अब एकदम ऊ आयो बत्ती।
किन भन्यो भनी
हवस् त म आजको यो सानो भ्लग है, साधारण भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। साधारण भन्दा मलाई चाहिँ यो अँध्यारोहरू पुरा मनपर्छ, म एक्टिङ प्रेमी भएर पनि होला, मलाई पुरा मनपर्छ एक्टिङहरू गर्नु होइन। अनि यो के नाटकहरू खेल्नु पुरा मन परेर होला, फिल्म प्रेमी भनौँ न, मलाई अँध्यारो मनपर्छ। के भन्छ अङ्ग्रेजीमा डार्क लभरलाई? I think निक्टोफाइल भन्छ है। So I am nyctophile and melophile both. So आजको यो रातलाई चाहिँ सुमधुर साँझ बनाउँदै म हजुरहरूबाट ओझेल हुन चाहन्छु। ल पुरानो गीत। जिन्दगी के सफर में गुजर जाते हैं जो मकाम, वो फिर नहीं आते, वो फिर नहीं आते। लोग मिलते हैं फूल खिलते हैं, लोग मिलते हैं फूल खिलते हैं, पतझड़ में जो फूल मुरझा जाते हैं, वो बहारों के आने से खिलते नहीं।
कुछ लोग एक रोज जब बिछड़ जाते हैं वो हजारों के आने से मिलते नहीं। उम्र भर चाहे कोई पुकारा करे उनका नाम, वो फिर नहीं आते, वो फिर नहीं आते। Thank you. पुरानो गीतको साथमा म आजको यो साँझबाट ओझेल हुन चाहन्छु। अनि भोलि चाहिँ म उता मेरो साथी उता म प्रायः गइबस्छु है, लेप्चा जगत, अलिकति रिफ्रेसिङ हुन्छ त्यहाँ। सो म भोलि त्यहाँ जाँदैछु, भोलि त्यहाँ गएर त्यहाँको भ्लगहरू हेरौँ होइन। सो हजुरहरू एकदम ठिकठाक हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। सो म भ्लग कन्टिन्यू राख्न चाहन्छु है, प्रयासरत छु भनौँ न। So everything will be fine and everything will be okay हुन्छ होला सायद। यो भ्लग कन्टिन्युटीलाई लिएर पनि म कहिलेकाहीँ अब त्यस्तै हो होइन, म कन्टिन्यू राख्न असमर्थ हुन्छु। सो यति भन्दै म आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। मेरा मिठा मिठा प्यारा प्यारा सब्सक्राइबर, नन सब्सक्राइबर जो जो हुनुहुन्छ मलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाई।
तर गरम हुन्छ।